नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हाइड्रो पावर सेक्टर अन्तर्गतको वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको पर किता 333 रुपियाँ पर्ने सेयरलाई चाहिँ हामीले 100 रुपियाँमा प्राप्त गर्दैछौँ है। यो कम्पनीको सेयरलाई हामीले 100 रुपियाँमा कसरी प्राप्त गर्ने भन्ने सम्बन्धी तपाईँहरूलाई म जानकारी दिनेछु आजको भिडियोमा हैन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई यस्तै किसिमको इन्फर्मेटिभ भिडियो ल्याउनलाई थप हौसला पनि मिल्नेछ। वरुण हाइड्रो पावर लिमिटेडको अहिले चाहिँ पर किता चाहिँ 333 रुपियाँमा चाहिँ मार्केट प्राइस चलिरहेछ भने हामीले यो कम्पनीको सेयरलाई हामीले 100 रुपियाँमा प्राप्त गर्दैछौँ। यो हामीलाई एकदमै सुनौलो अवसर हो है। अब यो कम्पनीको इपिएसै पनि राम्रो छ। अहिले एक पैसा यो कम्पनीले चाहिँ अहिले एक किता सेयर बराबर कमाइरहेछ होइन। मार्केट प्राइस चाहिँ 333 रुपियाँ मार्केट प्राइस चलिरहेछ। यसको बुक भ्यालु 107 रुपियाँ छ। अब डिभिडेन्ड पनि राम्रो दिइरहेको छ। 73 सालमा यो कम्पनीले 5% बोनस दिएको थियो होइन। 76 सालमा पनि यो कम्पनीले 5% बोनस दियो होइन। अब यस्तो राम्रो कम्पनीको सेयर हामीले चाहिँ 100 रुपियाँमा प्राप्त गर्दैछौँ। हाइड्रो पावर सेक्टर अन्तर्गतको वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ बोल कबोल गोप्य सिल्ड टेन्डरद्वारा सेयर बिक्री गर्ने बारे सूचना भनेर यसले चाहिँ नोटिस जारी गरेको छ होइन। वरुण हाइड्रो पावर कम्पनी लिमिटेडको हकबर्दा सेयरको बिक्री खुला गरी आवेदन माग गरिएकोमा सर्वसाधारण समूहतर्फको, यो चाहिँ सर्वसाधारण समूहकै रहने हो है, हामीले चाहिँ बेच्न पनि मिल्ने हो होइन। हामीले 333 रुपियाँ अहिले मार्केट प्राइस चलिरहेको छ, हामीले त्यही पैसामा चाहिँ हामीले बेच्न पाइने हो। 2,38,483 किता यसले चाहिँ अहिले बेच्न राखेको छ। किता सेयरहरू चाहिँ बोल कबोल द्वारा भन्छ, अर्थात् गोप्य सिल्ड टेन्डर भन्छ। यसलाई चाहिँ गोप्य हामीले खामबन्दी बनाएर म यति रुपियाँ किन्छु भनेर बराबरद्वारा हामीले चाहिँ खासमा किन्न मिल्ने हो होइन। अब बोल कबोलद्वारा सेयर बिक्री गर्न मिति 2082 5 महिना 29 गते यसले चाहिँ खोलेको हो यो अक्सन सेयर होइन, लिलामी सेयर खोल्यो। अब 2082 6 महिना 12 गते भनेपछि अब जम्मा 4 दिन मात्रै बाँकी रहे। 12 गतेसम्म चाहिँ खरिद गर्न योग्य इच्छुक जो कोही व्यक्ति पनि भए पनि भयो होइन, तपाईँ हामी जो भए पनि भयो होइन, खरिद गर्न इच्छुक तपाईँ हामी जो व्यक्ति भए पनि भयो होइन, अनि कम्पनी भए पनि भयो, सङ्घ संस्थाहरूलाई चाहिँ आह्वान गरिएकोमा दरखास्त दिन बाँकी इच्छुक आवेदकहरूले बोलपत्र आवेदन बुझाउने अन्तिम मिति भनेको 2082 6 महिना 12 गते असोज 12 गते बैंकिङ समयभित्र भने बैंकिङ समय 5 बजेभित्र हो भने 5 बजेभित्र चाहिँ ड्याए बमोजिमको स्थानहरू आइपुग्ने गरी प्रति किता के कति दर रेटमा चाहिँ लिन कबुल गर्ने हो सो समेत खुलाई गोप्य सिलबन्दी बोलपत्र पेश गर्न हुन अनुरोध भनेर चाहिँ यसले नोटिस जारी गरिदिएको छ होइन। अब हामीले चाहिँ अनलाइनबाट भर्न चाहिँ पाइँदैन है, अनलाइनबाट भर्ने चाहिँ होइन यो होइन, अनलाइनबाट हामीले भर्न मिल्दैन, हामीले चाहिँ गोप्य सिलबन्दी बनाएर चाहिँ भर्न मिल्छ। अब यो फर्म पाउने ठाउँहरू कहाँ कहाँ छ म तपाईँलाई भनिदिन्छु। अब बोलपत्र आवेदन फारम पाइने र बुझाउने स्थानहरू अर्थात् सङ्कलन केन्द्र भनेको छ। यो पहिलो चाहिँ यसको चाहिँ इस्यु म्यानेजर भनेको RBB merchant banking limited Teku Kathmandu हो, अनि यहाँबाट पनि पाइयो। अब त्यसपछि वाणिज्य ब्याङ्कका शाखाहरू छन् है, जस्तो वीरगञ्ज शाखाहरूबाट पाइयो, त्यसै गरेर जनकपुरमा यो वाणिज्य ब्याङ्कको शाखा त्यहाँबाट पनि पाइयो, धनुषा, नारायणगढ, चितवन, बागलुङ, बुटोल रोपनदेही, नेपालगञ्ज बाँके, वीरेन्द्रनगर सुर्खेत, धनगढीको कैलाली होइन, कैलालीको धनगढी, बिर्तामोडको झापा, मकवानपुरको हेटौडा, दाङको तुलसीपुर, कञ्चनपुरको महेन्द्रनगर, विराटनगर प्रादेशिक कार्यालय, पोखरामा चाहिँ यो कम्पनीको फर्म पाउँछ है। यो वाणिज्य ब्याङ्कका शाखाहरूमा यो कम्पनीको फर्म पाउँछ होइन। त्यहाँबाट हामीले चाहिँ गोप्य सिलबन्दी भरेर पठाउने हो। यो कम्पनीको हामीले चाहिँ कति रुपियाँ राख्ने भन्ने सम्बन्धमा चाहिँ यसको न्यूनतम बेस रेट भनेको 100 रुपियाँ चाहिँ यहाँ राखिदिएकै छ है। हामीले चाहिँ न्यूनतम 100 रुपियाँ राख्ने हो होइन। अब त्यसपछि हामीले चाहिँ अधिकतम कतिसम्म राख्ने भने तपाईँले चाहिँ आफ्नो सो विवेकले राख्नु होला है। जस्तो यो अब यो 100 रुपियाँभन्दा कम राख्न चाहिँ पाइएन। अब 333 रुपियाँ राख्नु पनि भएन होइन। अब यो राख्यो भने तपाईँलाई के लिलामी आएको फेरि केही फाइदा भएन होइन। त्यही भएर त यो दोस्रो बजारमा किने भइगयो। त्यसको लागि अब तपाईँले कति राख्ने भने जस्तो अहिले यसको मार्केट प्राइस 333 रुपियाँ चलिरहेको छ। अब अहिले मार्केट प्राइस चाहिँ 333 रुपियाँ चलिरहेको छ भने तपाईँले चाहिँ अब यसको 40% भने 133 रुपियाँ राख्यो भने पनि तपाईँले पाउन सक्नुहुन्छ होइन। अब यसको 50% राख्यो भने पनि हुन्छ है। यसको 50% राख्नुहुन्छ भने तपाईँले चाहिँ 166 रुपियाँ राख्यो भने पनि एक किताको दरले तपाईँले पाउने सम्भावना, जति धेरै राख्नु त्यति धेरै पाउने सम्भावना बढ्छ होइन। तर चाहिँ जति तपाईँ प्रोफिट हुनुपर्छ त्यो प्रोफिट घट्छ, तर बढ्ने पाउने सम्भावना चाहिँ बढ्दै जान्छ तपाईँको होइन। अब तपाईँले 199 अर्थात् 200सम्म राख्यो भने तपाईँहरूलाई चाहिँ जस्तो अब पाउने सम्भावना एकदमै कम छ होइन, आकर्षण धेरै छ, धेरैले अप्लाई गर्यो भने तपाईँले 199 रुपियाँसम्म राख्नु अर्थात् 200 रुपियाँ तपाईँले राख्नुभयो भने अझै पनि तपाईँले 333 भने 133 रुपियाँ त यहाँ तपाईँको प्रोफिटै रहन्छ होइन। एक किताबमा तपाईँले 133 रुपियाँ यहीँ पाइहाल्नुहुन्छ, तपाईँले आइपिओ किन भर्ने? अब तपाईँले चाहिँ 40% राख्यो भने त अलिकति पाउने चान्स कम रहला होइन। अब त्यसै 50 राख्यो भने अलिकति यो कम्पनीको अक्सन सेयर पाउने चान्स बढ्ला होइन। तपाईँले 60% राख्नुभयो भने 60%ले भनेको 200 रुपियाँ हुन आउँछ। 200 रुपियाँ तपाईँले राख्यो भने पर्ने चान्स पनि एकदमै रहन्छ होइन। तपाईँले चाहिँ प्रोफिट पनि भइहाल्छ होइन। 133 रुपियाँ एक किताबमा तपाईँले प्रोफिट पाउनुहुन्छ भने तपाईँलाई एकदमै राम्रो भइहाल्यो होइन। तपाईँले यसरी राख्नुभयो भने अक्सन सेयरहरू पाउने सम्भावना रहन्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद।